नमस्ते, म आज तपाईँहरूलाई ह्यान्ड सनितैजर कसरी बनाउने, यो बनाउने तरिकाहरू धेरै छन्, तर मैले प्रयोग गरिरहेको कुरा र सजिलो अनि इफेक्टिभ देखाउँछु। तिनवटा कुरा प्रयोग गरेर बनाउँछु, जुन चाहिँ एउटा कोलोइडल सिल्भर, अनि अर्को घिउकुमारी र इसेन्सियल ओइल प्रयोग गरेर बनाउँछु। कोलोइडल सिल्भर उपलब्ध नभएको खण्डमा हामीले अल्कोहल प्रयोग गरेर बनाउन सकिन्छ र अल्कोहल मेडिकलमा पाइने अल्कोहलमा चाहिँ बढी हुन्छ, त्यो नै रेकमेन्डेड हो। तर मैले त्योबाट बनाउन रेकमेन्ड गर्दैन, किनभनेदेखि त्यसमा केमिकलहरू मिसाइएका हुन्छन्। अब मैले चाहिँ अब रेगुलर घरमा चलाउने भोड्का प्रयोग गरेर बनाउँछु अनि त्यो पनि उति नै इफेक्टिभ छ। अब यो एउटा यहाँ एलोभेरा छ, यो अब कसरी काट्ने र कसरी काट्दा सजिलो हुन्छ र यसबाट जेल निकाल्न सजिलोसँग सकिन्छ भनेर म तपाईँलाई देखाउँछु। अब घिउ कुमारी रेडी भएको छ। अब यसको रेसियो 3 भागमा 1 भाग घिउकुमारी र 3 भागमा 2 भाग भोड्का मिसाउने, त्यो चाहिँ यसको रेसियो हो। अब मैले चाहिँ भोड्का नमिसाइकन कोलोइडल सिल्भर मिसाउँछु। कोलोइडल सिल्भर मिसाउँदाखेरि चाहिँ आधा आधा, एक भाग यो र एक्ज्याक्टली सेम भाग चाहिँ कोलोइडल सिल्भर। यो ब्लेन्डरमा हाल्ने, अनि सिम्पली ब्लेन्ड गर्ने। अब यो चाहिँ यो मैले बनाएको कोलोइडल सिल्भर हो। अब भोड्काको बदलीमा म कोलोइडल सिल्भर हाल्छु।
आधा आधा। अब यो कोलोइडल सिल्भर र घिउकुमारी राम्रोसँग घोलिसकिएको छ। अब त्यसलाई फेरि छान्नुपर्छ। अब यी यसो कुनै पनि छान्ने सेतो कपडा के जेमा भए पनि यसरी यसलाई यसमा हाल्ने, यसरी। अब यसलाई सबै यहाँ खनाउने। अब यसलाई निचोर्दाखेरि बेसरी ननिचोर्ने, बेसरी निचोर्यो भने यो भित्रको छोक्रा पनि निस्किन्छ। गर्दाखेरि फर्मली यो पानी मात्र आउने गरी निचोर्ने। अब यो छोक्रालाई फेस मास्कको युजमा प्रयोग गर्न सकिन्छ अथवा कुनै पनि आगोले पोलेको घाउमा प्रयोग गर्न सकिन्छ। र त्यसै नफाल्नु, फ्रिजमा हालेर राख्यो भने काम लाग्छ। यो चाहिँ लेभेन्डर इसेन्सियल ओइल हो। यो लगाए पनि हुन्छ। यो चाहिँ खानेकुरा हो भने 1 लिटरमा 2 थोप्ला हाले हुन्छ, 2 थोप्ला मात्रै चुहाउने। तर लगाउने बाहिर मात्रै लगाउने हो भने चाहिँ 3 थोप्ला या 4 थोप्लासम्म हाल्न सकिन्छ। धेरै हाल्यो भने फेरि यो एकदमै कडा हुन्छ, पोल्न सक्छ। गर्दाखेरि यो धेरै खाने पनि होइन, धेरै लगाउने पनि होइन। तर इसेन्सियल ओइलहरू धेरै किसिमका हुन्छन्, कतिपय खान मिल्दैन, कतिपय खाए पनि हुन्छ। तर यिनीहरू चाहिँ खाए पनि हुन्छ। तर यो चाहिँ स्यान्डलवुडको हो। यो पनि स्वास्थ्यलाई अति राम्रो। मैले प्रायः जसो यो फ्रेङ्किन्सेन्सको कहिलेकाहीँ यो युज गर्छु, कहिलेकाहीँ यो स्यान्डलवुडको युज गर्छु। यिनीहरू सबै एन्टिभाइरल हुन्, यिनीहरू सबैले काम गर्छ। अब अहिले चाहिँ अब मलाई चाहिँ यो फ्रेङ्किन्सेन्सको मनपर्छ, किनभने यसको बास्ना मिठो छ। ओके, त्यति भए पुरा हुन्छ। अब यसरी मिसाउने, त्यसपछि यसलाई बन्द गरेर राम्रोसँग घोल्ने, यसरी घोल्ने। अब यसरी बनाएपछि अब यहाँ मैले अब बनाइराखेको छ पहिला कि यस्तो स्प्रेमा हाल्ने। त्यसपछि अब प्राय जसो अब युज गरिरहने कुरामा सधैँ छर्किरहने, जस्तै अब यस्तो ह्यान्डलहरूमा यसरी छर्किने, यसरी डोर नबहरूमा, हातमा यसरी, हातमा खुट्टामा यसरी लगाएर बस्ने काम गऱ्यो भने कुनै पनि भाइरस ब्याक्टेरियाहरूबाट बच्न सकिन्छ। प्रयोग गर्ने नगर्ने चाहिँ फ्रिजमा राख्ने। फेरि यो एलोभेरा चाहिँ एक हप्तासम्म चाहिँ झन्डै ठिकै हुन्छ, तर एक हप्तासम्म नै राखेको चाहिँ राम्रो हुँदैन। गरेर 2-3 दिनसम्म चाहिँ मात्रै बाहिर बस्न सक्छ र एक हप्तासम्म चाहिँ फ्रिजमा बस्न सक्छ। तर यो कोलोइडल सिल्भर हाल्यो भने चाहिँ महिनौसम्म पनि बस्न सक्छ, त्यसले फ्रेस नै राख्छ। तर अरू राख्यो भने चाहिँ यो बिग्न सक्छ, गर्दाखेरि साह्रो धेरै चाहिँ नबनाउने। तर यसलाई अलिकता यसो भाँडामा हाल्ने अनि प्रयोग गर्ने गर्ने, बाँकी चाहिँ धेरै छ भने फ्रिजमा राख्ने।
अब यसरी नै बनाउनु होला। आशा छ कसैलाई हेल्प हुनेछ। अब नेक्स्ट भिडियो म कोरोना भाइरस लागिहाल्यो भने योबाट कसरी मुक्त हुने भन्ने देखाउँछु। अहिलेसम्ममा इफेक्टिभ पत्ता लागेका दबाईहरू तिनवटा छन्। त्यो कुन कुन हुन् र कति कति प्रयोग गर्ने भनेर म तपाईँहरूलाई देखाउनेछु। र चाइनाले त्यही प्रयोग गरिरहेको छ अनि साउथ कोरियाले पनि त्यही वान अफ देम प्रयोग गरेर अहिले उनीहरूको धेरै कन्ट्रोलमा आएको छ। त्यसकारण मेरो विचारमा धेरै लाभदायक छ जस्तो लाग्छ। अब अर्को भिडियोमा भेटौँला। आजलाई